राज्यका तीन तह संघ, प्रदेश र स्थानीय तहको चुनाव सम्पन्न भइसकेको छ। संवैधानिक रूपले संघीयताको कार्यान्वयन भइसके पनि आर्थिक व्यवस्थापन भने जटिल रूपमा देखिएको छ। संविधान अनुसार अब 7 प्रदेशमा तत्काल संसद र सरकारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्नेछ। तर यी पूर्वाधारहरूको नयाँ संरचना निर्माण र जनप्रतिनिधिलाई सेवा सुविधा दिँदा सरकारी आय स्रोतले नथेग्ने देखिएको छ। हाल अर्थ मन्त्रालयले चालु आर्थिक वर्षमा छुट्याएको बजेटबाट प्रदेश सचिवालय मार्फत खर्च हुने गरी रकम निकासा गरेको छ। यसरी निकासा गरिएको बजेट प्रत्येक प्रदेश सभालाई 10 करोड, मन्त्री परिषदलाई 5 करोड, प्रदेश प्रमुखको कार्यालयलाई 2 करोड रहेको छ। संघीयताका लागि भौतिक संरचना निर्माणमा तत्काल बजेट नपुग्ने भएपछि हरेक प्रदेशमा प्रयोगविहीन भएका सरकारी कार्यालय नै प्रयोग गर्नुपर्ने भएको छ।
सङ्घीयता कार्यान्वयनको सन्दर्भमा स्थानीय सरकार र प्रदेश सरकारको चाहिँ कार्यान्वयन यो आर्थिक वर्षमा जान्छ होला भन्ने अनुमान गरेर यो आर्थिक वर्ष चालु आर्थिक वर्षको बजेटमै वित्तीय हस्तान्तरण अन्तर्गत 232 अरब 19 करोड चाहिँ विनियोजन गरेका थियौँ। र त्यो मध्येमा यहाँलाई थाहा छ, हामीले साउन 1 गते स्थानीय निकायमा 75 अरब र मङ्सिर 1 गते स्थानीय निकायमा 75 अरब हामीले पैसा पठाइसकेका छौँ। र हालै प्रदेश सरकारतर्फ प्रदेश सभाका लागि चाहिँ प्रत्येक प्रदेशमा 10 करोडका दरले प्रदेश सभा सचिवको नाउँमा चाहिँ अख्तियारी दिएका छौँ।
अर्थ मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको सरकारी आय स्रोतको अवस्था निकै कमजोर अवस्थामा रहेको छ। बजेट समेत झण्डै 80 अर्ब घाटामा रहेको देखिन्छ। सरकारले प्रदेश सभाका लागि बजेट छुट्याउँदा पर्याप्त गृह कार्य समेत नगर्दा बजेट व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ।
यहाँले भन्नुभयो जस्तै पक्कै पनि हो, हामीले गत आर्थिक वर्षको चाहिँ बजेटबाट बचत आउने नगद बचतबाट चाहिँ केही चाहिँ बजेटमा व्यवस्थापन गरेका थियौँ। र यहाँले उठाए जस्तै अहिले आजको दिनसम्म आउँदाखेरि हाम्रो सङ्कलित राजस्व र हामीले गरेको खर्चको बिचमा यहाँले भन्नुभयो जस्तै 67 अरब 68 अरब जतिको डिफिसिट भएको विषय हो। तर ती विषयहरूलाई हामीले पूर्वानुमान गरेर राष्ट्र ऋण उठाउन, आन्तरिक ऋण उठाउने व्यवस्था पनि छ नि त। हामीले त्यो अन्तर्गत 145 अरबको चाहिँ आन्तरिक ऋण व्यवस्थापन गर्न सक्ने चाहिँ बजेटमै व्यवस्थापन गरेका थियौँ। त्यो मध्ये हामीले अहिले 114 अरब चाहिँ ऋण उठाइसकेका छौँ।
सातवटा प्रदेश सभामा रहने 550 सांसदको लागि तलब भत्ता लगायतका सुविधाका लागि ठूलो धनराशि खर्च हुनेछ। यसका लागि मासिक 2 अर्ब 55 करोड रुपियाँ खर्च हुने संसद सचिवालयको प्रक्षेपण छ। संसद सचिवालयले मोटामोटी खर्चको प्रक्षेपण गरे पनि सेवा सुविधालाई प्रादेशिक संसदले पदाधिकारीको पारिश्रमिक र सेवा सुविधा सम्बन्धी ऐन 2073 अनुसार तोक्ने व्यवस्था छ। संघीयताले आर्थिक चाप बढाउँदै लगेको बेला हालसम्म सरकारले विभिन्न विदेशी निकायसँग अनुदान र ऋण गरी 1 खर्ब 40 अर्ब 63 करोड रुपियाँको सम्झौता गरेको छ।
यहाँले बजेटको संरचना हेर्नुभयो भने आन्तरिक स्रोतले नधानेको जतिको चाहिँ खर्चहरू कसरी पूर्ति गरिन्छ भन्ने सन्दर्भमा पक्कै पनि यहाँले भन्नुभएको एउटा वैदेशिक ऋण हो। अहिले मलाई भर्खर प्राप्त जानकारी अनुसार यो माघ 26 गतेसम्म आउँदाखेरि अनुदान सहायता 62 अरब 54 करोड 51 लाख र ऋण सहायता 78 अरब 8 करोड 56 लाख गरेर 1 खरब 40 अरब 63 करोड 7 लाखको वैदेशिक सहायताको प्रतिबद्धता हामीलाई प्राप्त भएको छ।
जसमा 63 अर्ब 54 करोड 51 लाख अनुदान र 78 अर्ब 8 करोड 56 लाख ऋण सम्झौता रहेको छ। अन्तरिम संविधानपछि गठन भएको संविधान सभा व्यवस्थापिका संसदमा 601 सांसद रहेकोमा तलब भत्ता र संसद सञ्चालनको लागि 1 अर्ब 40 करोड रुपियाँ खर्च हुँदै आएको थियो भने अब संघ र प्रदेशमा गरेर कुल 884 सांसदका लागि योभन्दा अधिक खर्च हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।